हिन्दू परम्परा अनुसार मान्छेको मृत्यु पश्चात प्रयोग गरिने कात्रोको पैसा उधारो राख्नु हुँदैन भन्ने चलन छ। तर श्रीमान बितेको एक महिना बितिसक्दा पनि कात्रोको पैसा तिर्न सकेकी छैनन् गुल्मीकी सेमकला सुनार।
कात्रो सामानको अझ ऋण किन त्यत्तिकै छ, तिर्न सकेको छैन।
भन्नाले तपाईँको श्रीमान बित्दा कात्रो किनेकोसम्म ऋण तिर्नु भएको छैन।
हजुर हजुर, नै तिरे छैन, तिरे छैन। उहाँ दोकानले पनि भन्न किन आएन किन आएन भन्न, तर के गरौँ अब तिरौँला तिरौँला भन्दै भन्दै गरेको छु।
हजुर
हिजो पनि बोलाउनु भएको थियो, अस्ति पनि बोलाउनु भएको थियो, तर गएँ कुरा गरेँ, कुरा जति गरेर भएन, पैसा तिर्न पऱ्यो भन्न।
हजुर।
दुई रातसम्म मैले अस्ति बेलुका पनि खाना खान मन लागेन, हिजो बेलुका पनि खान मन लागेन, टेन्सन जति भयो, गर्न केही सकिएन।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। दर्शकवृन्द, आजभन्दा एक महिना अगाडि गुल्मीको धुरकोट गाउँपालिका वडा नम्बर 5 बस्तुका 47 वर्षीय एम बहादुर सुनारको सुगर रोगका कारण अल्पायुमै मृत्यु भयो। 13 दिनको काज क्रियाका लागि गाउँलेले चन्दा उठाएर टारे, तर कात्रोको पैसा लगायतको ऋण तिर्न अझै बाँकी छ। भएका 3 बहिनी छोरी पनि सानै छन्। एम बहादुर आफू पनि अपाङ्गता थिए र सुगरले अल्पायुमै ज्यान लियो। उनकी श्रीमती पनि आँखा र हातको अपाङ्गता छिन्।
यो यता के भएको यो हात बिचमा यस्तो?
खोइ कुन्नि के भएको, म त के गर्नु जान्ने, काम गर्न के सक्ने, केही पनि सक्दिनँ झन्।
तपाईँ काम गर्न सक्नुहुन्छ तपाईँले?
अब यो यिनी हात यस्ता छन्, तर अब खुट्टाले एकखेप पानी ल्याएर खान पनि सक्दिनँ, भित्र बाहिर गर्न पनि औषधि खाएर हो, सिटामोलहरू तर बर्फनहरू त्यस्ता खाने, तर एक दुई खेप पानी ल्याउने, आफ्नो नानीहरूको कपडा सपडा धोइदिने गर्छु, त्यहाँभन्दा यता केही पनि गर्न सक्दिनँ।
गाउँमा मेलापात पनि गर्न नसक्ने भएकाले हामीले केही सहयोग लिएर उनको घरमा पुगेका छौँ। बाँकी यो भिडियोमा।
आमा नमस्ते,
नमस्ते, मेरो नाम सिमकला सुनार।
तपाईँको नाम? सिमकला सुनार।
हजुर,
अनि घरमा को को हुनुहुन्छ नि अहिले?
घरमा तीन आमा छोरी जति छौँ।
अरू खै त अरू छोरीहरू
अर्की ठुली नानी थिइन्, अब यहाँ मैले खुवाउन पनि सकिनँ, खासै लाउन दिन पनि सकिनँ, केही पनि नै। उता काठमाडौँतिर सानीमा छिन्, साना भए छिन्, नानी हेर्ने, त्यहाँ बस्ने खाने।
काठमाडौँ जानुभएको छ।
हजुर,
घरमा अरू दुईवटा छोरी हुनुहुन्छ, जसमध्ये एउटा छोरी यहीँ हुनुहुन्छ।
दुई बहिनी यहाँ, दुई बहिनी छोरी र म जति छु अहिले।
उनी कुन छोरी हुने?
यिनी माइली हुन्।
कान्छी खै त?
कान्छी खोइ कुन्नि बिहानभरि यहीँ थिइन् के अरे, मैले अब घर बडाल बुल पार्न थालेँ, लिपलाप पार्न थालेँ, तर कता गएको थिइन् मैले ख्यालै गरेन, खाना पनि नखाइकन हिँडेको थिइन्।
अनि तपाईँको श्रीमान खै त?
श्रीमान त बित्नु हो,
कहिले बित्नुभयो?
अझ एक महिना पुगेको छैन।
के भएर बित्नुभएको?
अब पहिला बिमारी हुनुहुन्थ्यो र सुगरको बिमार थियो, अब उपचार गर्नु पनि सकिनँ, केही पनि नै, केही पनि गर्न सकिनँ।
हजुर,
अब खाना उस्तै पेटभरि पनि भएन, उस्तै भएर बिमार भन्दा खाना पेटभरि खाना नपाएर भए पनि बित्नुभयो।
भन्नाले खानेकुरा खाना पाउनु भएन।
हजुर, उस्तै साँझ बिहान एकदमै अपाङ्ग हुनुहुन्थ्यो।
मैले सुनेको अपाङ्ग पनि हुनुहुन्थ्यो अरे।
अब एक गिलास पानी उस्तै त्यहाँबाट उठाएर यहाँ ल्याएर खाने शक्ति पनि थिएन।
श्रीमान अपाङ्ग हुनुहुन्थ्यो, बित्नुभयो।
हजुर, उहाँ बितेको एक महिना पनि भयो छैन, उहाँको बल्ल यही बिच भएको थियो, बल्ल एक महिना हुने हो।
उहाँ बितेको एक महिना पनि भएको छैन। तपाईँ पनि आँखामा समस्या देखेँ मैले, के भएको आँखा चाहिँ?
यो आँखामा पछि बिग्रेको भन्छन् के अरे, खोइ के हो, म त केही पनि जान्न सकिनँ।
तपाईँको आँखामा पनि अब आँखाले देख्न सक्नुहुन्न, अनि हातमा पनि समस्या छ अरे।
हजुर, हातमा पनि केही गर्न
खै यता हात यता देखाउनुहोस् त, खै यो हात के भएको यस्तो यता त्यसरी देखाउनु त, खै अहिले यता देखाएर यो यता के भएको यो हात बिचमा यस्तो?
खोइ कुन्नि के भएको, म त के गर्नु जान्ने, काम गर्न के सक्ने, केही पनि सक्दिनँ झन्।
तपाईँ काम गर्न सक्नुहुन्छ तपाईँले?
अब यो यिनी हात यस्ता छन्, तर अब खुट्टाले एकखेप पानी ल्याएर खान पनि सक्दिनँ, भित्र बाहिर गर्न पनि औषधि खाएर हो, सिटामोलहरू तर बर्फनहरू त्यस्ता खाने, तर एक दुई खेप पानी ल्याउने, आफ्नो नानीहरूको कपडा सपडा धोइदिने गर्छु, त्यहाँभन्दा यता केही पनि गर्न सक्दिनँ।
नानीहरूले खाना बनाउने गर्छन्?
हजुर, नानीलाई फकाइ लुलै भए पनि गर्न पऱ्यो, आफूले नसकिसकेपछि।
नानीले कतिमा पढ्छ? नानीले, नानी तिम्रो नाम? तिम्रो नाम के हो?
पवित्र।
पवित्रा सुनार। कतिमा पढ्छौ तिमी?
दुईमा।
2 कक्षामा पढ्छौ। अनि बहिनी खै त? नानी बहिनी खै त?
तल गएछ।
अनि आमा तपाईँ यो घरमा अहिले 3वटा छोरी मात्रै हुनुहुन्छ, श्रीमान पनि बित्नुभयो।
हजुर,
अब खाने खर्च पनि छैन भन्नुभएको थियो अलि अस्ति नै।
हजुर।
के छ अब खानेकुराहरूभित्र?
खानेकुरा अब केही पनि छैन। यहाँ भान्जाहरूले अब यता त्यता चन्दा सन्दा उठाइदिन, यता त्यता गर्न अब कुनाबाट निकालिहाल्न के अरे त्यही थियो। अब यहाँ दाजुभाइहरूले मानासाना उठाएको यता त्यता गरेको ओरेको थिए र अब खाइयो के अरे। अब त्यो सकिएपछि भए खाउँला, नभए भोकै भए पनि बसौँला भन्ने थियो।
अहिले के छ सामानभित्र खानेकुराहरू?
अहिले त केही पनि छैन,
खाने खर्च केही पनि छैन है।
खाने खर्च केही पनि छैन। भए नि मकै सकै खाउँला नानी हो, नभए बसौँला भन्ने, पकाउने राख्ने, के गर्ने त नि।
कहिले भोकै पनि सुत्नुहुन्छ? कहिले
भोकै पनि सुत्नु पऱ्यो नि, के नि त अब घरमा केही नभएपछि।
छिमेक नजिकै छन्, धेरै घर छन् नजिक, छिमेकी कति सपोर्ट गर्नुहुन्छ? कहिलेकाहीँ भोकै हुँदाखेरि ला यो थोरै खा भन्ने त्यस्तो केही गर्नुहुन्छ?
हजुर, छिमेकीले पनि गर्नुहुन्छ।
उमाकान्तजीहरूले मलाई अलि अस्ति भन्नुभएको थियो, ल न त्यहाँ जानु पऱ्यो, सहयोग गर्नु पऱ्यो, एकदम धेरै दुःख छ भन्नुभएको थियो र आज हामी तपाईँलाई धेरै सहयोग लिएर आएका छौँ।
हजुर हजुर।
अनि आमा, म थोरै तपाईँ पुरानो कुरा गर्न चाहन्छु, तपाईँले कसरी बिहे गर्नुभयो?
बिहे त अब पहिला पहिला बुवा आमाहरूले अब त्यो कार बिहा गरिदियो के अरे, तर यस्तो छ उस्तो छ भनिहाल्यो के अरे। अब त्यस्तो छ भने भइहाल्यो भनेर अब गरेर के अरे। अब गरेपछि अब के गर्ने, अब कोही जाने कुरो भयो।
कति कति वर्षको उमेरमा बिहे गर्नुभयो तपाईँले?
खोइ यति वर्षको भने त मलाई त थाहा छैन।
भन्नाले सानैमा बिहे गर्नुभयो।
हजुर
बिहे गरेर आइसकेपछि 3वटा छोरी जन्माउनु भयो।
हजुर।
अनि श्रीमान चाहिँ कति वर्षको उमेरमा बित्नुभयो?
अहिले कति वर्षको हुनुहुन्छ खोइ मलाई त त्यही उसमा लेखिदिनु भयो, थाहा छैन मलाई त। 47। हजुर हजुर, 47 भन्नुहुन्छ के अरे।
47 वर्षको उमेरमा बित्नुभयो। अनि आमा, तपाईँलाई आज हामीले हेर्नुहोस् त 4 बोरा चामल ल्याइदिएका छौँ, 10 केजी दाल ल्याइदिएका छौँ, तेलको कार्टुन ल्याइदिएका छौँ, धेरै सामान लिएर आएका छौँ।
हजुर
तपाईँको यो दुःख देखिसकेपछि अमेरिकामा हुनुहुने विष्णु श्रेष्ठ दिदी र उहाँको साथीहरू मिलेर तपाईँलाई सहयोग गर्नुभएको थियो। उहाँ अहिले अमेरिकामा हुनुहुन्छ, उहाँको घर चाहिँ काठमाडौँ पर्छ। उहाँको भाइ हामीसँगै हुनुहुन्छ आज। उहाँको भाइले पनि ल म आफै जान्छु, म आफै सहयोग गर्छु भनेर आउनु भएको छ। ल दाइ आउनुहोस् त्यतातिर। दाइ नमस्ते, तपाईँको नाम?
हजुर नमस्ते, मेरो नाम कमल छेत्री।
कमल छेत्री।
हजुर
तपाईँ अब तपाईँको दिदीले सहयोग गर्नुभएको थियो र तपाईँ सँगसँगै हामीसँग आउनु भएको छ।
हजुर।
यो सहयोग कसरी कहाँबाट आयो भनिदिनुहोस् न।
यो एक्चुली यो सहयोग कस्तो भन्दाखेरि उहाँ दिदीले चाहिँ पहिलेबाट नै यसरी जो कोही दुखी हुनुहुन्छ होइन, उहाँलाई चाहिँ जो खानालाई यताउता मिल्दैन उहाँहरूलाई पहिलेबाट नै सहयोग गरिरहनुहुन्थ्यो।
हजुर हजुर
अनि अहिलेको एक्चुली कस्तो भन्दाखेरि चाहिँ त्यस्तो दुखी असहायहरू अलिअलि हुनुहुन्छ भने उहाँले अब थाहा पाउनु भएको थियो, यता गुल्मी जिल्लातिर अब हेरिरहनुहुन्थ्यो उहाँले चाहिँ होइन।
हजुर
अनि हेर्दाखेरि चाहिँ यस्तो यस्तो हो रहेछ बाबु, म केही रकम पठाइदिन्छु अनि उहाँहरूलाई चाहिँ गएर कसरी हुन्छ सहयोग गर, म्यानेज गर भनेर चाहिँ उहाँ दिदी लगायत उहाँको साथी मिलेर चाहिँ केही रकमहरू पठाइदिनु भएको थियो।
हजुर
अनि त्यसमा चाहिँ हामीले पनि केही मिलेर आज चाहिँ यसरी यो घरसम्म चाहिँ सहयोग लिएर आएको छौँ।
हजुर। आज यो गरेर हामी आएका छौँ। लगभग कति बराबरको छ यहाँ, कति अमाउन्ट बराबरको छ सहयोग?
यहाँ करिबन हामीसँग 10,000 जतिको छ होला।
आमा तपाईँलाई हेर्नुहोस् त, सहयोग लिइरहनु भएको छ उहाँ दाजुले, के भन्नुहुन्छ उहाँलाई तपाईँले?
हजुर। भाइ।
हजुर, तपाईँलाई हेर्नुहोस् त, तपाईँको दुःख देखिसकेपछि उहाँको दिदीले पठाउनु भएको थियो सहयोग र उहाँले आफै हेर्नुहोस् न यस्तो बाटोमा पनि म सँगै जान्छु भनेर हामी सँगसँगै आउनु भएको छ।
हजुर।
तपाईँले के भन्नुहुन्छ उहाँलाई, के भन्न चाहनुहुन्छ?
यहाँलाई के भन्ने, भाइ भन्ने।
तपाईँ खुसी हुनुहुन्छ नि आज त?
हजुर, खुसी एकदमै।
खानेकुरा थिएन भन्नुभएको थियो, अब त हेर्नुहोस् त तपाईँलाई यो यसले त तपाईँलाई 4-5 महिना पुग्छ खानेकुरा।
हजुर
तपाईँ अब खुसी हुनुहुन्छ नि तपाईँ?
हजुर। खुसी त अब भइहाल्यो के अरे, अझै ऋण तिर्न त्यत्तिकै छ, काजकेरी गरेको यता त्यता गरेको ऋण तिर्न त्यत्तिकै छ, कात्रासम्मको अझै ऋण तिर्न त्यत्तिकै छ, तिर्न सकेको छैन।
भन्नाले तपाईँको श्रीमान बित्दा कात्रो किनेकोसम्म ऋण तिर्नु भएको छैन।
हजुर हजुर। नै तिरे छैन, तिरे छैन। उहाँ दोकानले पनि भन्न किन आएन किन आएन भन्न, तर के गरौँ अब तिरौँला तिरौँला भन्दै भन्दै गरेको छु।
हजुर
हिजो पनि बोलाउनु भएको थियो, अस्ति पनि बोलाउनु भएको थियो, तर गएँ कुरा गरेँ, कुरा जति गरेर भएन, पैसा तिर्न पऱ्यो भन्न।
हजुर।
दुई रातसम्म मैले अस्ति बेलुका पनि खाना खान मन लागेन, हिजो बेलुका पनि खान मन लागेन, टेन्सन जति भयो, गर्न केही सकिएन, क्षमता केही भएन,
तपाईँसँग अब के छ, अब हुन्छ नि अब आम्दानीको स्रोत अब केही पनि छैन तपाईँको आम्दानी स्रोत अहिले?
नै केही छैन।
कतिबाट अब कसरी पैसा कसरी, अब कहिलेकाहीँ त चाडपर्व आउँछ, मासु खान मन लाग्छ, यताउति हुन्छ नि, पैसा कसरी अब कहाँबाट ल्याउनुहुन्छ?
कहाँबाट ल्याउनु त, कोहीबाट पनि नल्याउनु, बस्नु काम नै गर्न केही पनि सक्दिनँ।
अब तपाईँ काम गर्न पनि सक्नुहुन्न, मेलामा जान सक्नुहुन्न।
अब यो खुट्टाले यसो बरफन केही दबाई खान पाए यसो कहीँ हिँड्न यता त्यता गर्न सकेला के अरे, एकदेखि पानी ल्याउनु आउन सक्छु, त्यहाँभन्दा यता सक्दिनँ।
कात्रो किनेको ऋण छ भन्नुभयो, कति छ त्यहाँ अब पसलमा चाहिँ?
त्यहाँ त छ कति लाख छ, 18,000 जति छ, 21,000 जति।
21,000 ऋण छ है।
हजुर
अनि घरमा पनि बत्ती छैन भन्नुभएको थियो, बत्ती किन नजोड्नु भएको?
नै। अब पहिला पनि सकिनँ, पहिला पनि बाल्न सकिनँ, राखिराखेको थिएँ। तर अहिले पनि भान्जाहरूले लगाइदिन पऱ्यो, एक्लै बस्न सक्नुहुन्न, किरीपत्रीलाई एक्लै राख्ने कुरो भएन, अँध्रा औँधी राख्ने कुरो भएन भनेर यहाँ भान्जाहरूले कता कता मिलाइदिएर यहाँ भान्जाहरूले लगाइदिनु।
ए अहिले जोड्नु भएको, पहिला जोड्नु भएको थियो, बिचमा पैसा दिन सक्नु भएन, काटियो।
हजुर, नसकेर चाहिँ काटिदियौँ।
अहिले फेरि अब क्रियापत्री बस्ने बेलामा चाहिँ अँध्यारो हुन्छ भनेर जोड्नु भएको।
हजुर,
तपाईँको सम्पत्ति कति छ नि दिदी आमा?
मेरो सम्पत्ति यति हो,
भन्नाले यो त यतिले तपाईँलाई त एक महिना खानु पनि पुग्दैन
पुग्दैन, त्यही पनि ढल्यो। अब यी नानीहरूले पोल्दा पोल्दा खाँदा यता त्यता गर्दाखेरि सिधै सक्यो भने छैन, पुग्दैन अटकन गर्नु त।
नानी। अनि तिमी कतिमा पढ्छौ रे?
दुईमा।
दुई कक्षामा पढ्ने हो, पढ्छौ? तिमी ठुली भएर के बन्ने हो नि तिमी? नानी, तिमी ठुली भएपछि के भन्ने हो धेरै पढेपछि? अब नानीहरूलाई पढाउनु लागि पनि पैसा चाहिन्छ, कापी किताब किन्नु पर्यो।
हजुर,
के छ नानीहरूलाई पढाउनु भएको छ कि छैन अहिले?
अहिलेसम्म पढेको थिएँ के अरे, अबदेखि मैले पढाउन सक्दिनँ भनेको छु। सरहरूसित पनि कुरा राखौँला भनेको छु, कुरा पनि राखेको छु।
हजुर,
मैले अब पढाउन पनि सक्दिनँ केही पनि नै। अब त गाई हेर्न, भाँडासाँडा माझ्न ओर्न लगाइदिन्छु भनिराखेको छु। लगाइदिनु लगाइदिन्छु, नसकेपछि के गर्नु त नि,
छोरीहरू पढाउने तपाईँसँग अब छैन है।
छैन।
अनि कसैले अब छोरीहरूलाई लगेर म पाल्छु, म पढाउँछु भन्ने पनि दिनुहुन्छ?
हजुर छैन। छोरीलाई त खोइ कुन के गर्ने।
अब यो भिडियो हेरिसकेपछि धेरैले यो भिडियो हेरिदिनुहुन्छ अहिले।
हजुर
अब तपाईँको यो दुःख देखिसकेपछि छोरीलाई हामीले पाल्छौँ पढाउँछौँ भन्ने हुनुहुन्छ नि त, त्यस्तो भए दिनुहुन्छ कि गर्नुहुन्छ?
हजुर, दिउँला त्यस्तो।
दिनुहुन्छ
हजुर, त्यस्तो पढाउन अब त्यस्तो गर्न।
भन्नाले अब गुल्मी नै अन्त काठमाडौँ जानलाई पनि दिनुहुन्छ नि?
हजुर
दुईवटै छोरी दिनुहुन्छ कि एउटा छोरी मात्रै?
हजुर,
दुईवटै छोरी दिनुहुन्छ कि एउटै छोरी मात्रै?
एउटा सानी चाहिँ छिन् के अरे काखैमा छिन्।
कति वर्षको हुनुभयो सानो छोरी?
ल अहिले 6 वर्षकी भइन्, 6-7 वर्षकी भइन्, 7 लागेको छिन् अहिले।
भनेपछि जेठी छोरीलाई दिनुहुन्छ?
जेठी पनि अब सानीमासित उतै बस्ने।
जेठी माइली छोरी, माइली छोरी
हजुर दिउँला।
दिनुहुन्छ। आमा, अब हामी अन्तिममा छौँ, हामी अब जान्छौँ, पानी पर्न लागेको छ। तपाईँलाई धेरै सहयोग गर्ने दाइलाई के भन्न चाहनुहुन्छ? तपाईँको भाइलाई हेर्नुहोस् त, तपाईँको भाइलाई आज दिनुहोस् न आशीर्वाद।
हजुर, मैले आत्माले दिइसकेको छु, बाहिर त्यति भन्नु मैले सक्दिनँ।
ल दाइ, हामी अन्तिममा छौँ, के भन्नुहुन्छ अब अन्तिममा तपाईँ?
त्यही हो, उहाँलाई चाहिँ एकदम दुःख परेको थियो होइन।
हजुर,
जस उहाँलाई चाहिँ यहाँसम्म अब त्यति धेरै त होइन, केहीसम्म जे होस् उहाँलाई चाहिँ गर्न सकियो।
के के छ सामान अहिले हामीसँग यहाँ?
अहिले हामीसँग भनेको 4 बोरा चामल छ होइन, अब आलुहरू छ, 10 किलो दालहरू छ, भुजाहरू, अब तेलहरू छ होइन, साबुनहरू सबै जे होस् सबै सामान चाहिँ छ।
हजुर, तेल भयो। हजुर, त्यस उहाँलाई 5-6 महिना पुग्ने सबै सामान छ। हामी अन्तिममा छौँ, के भन्नुहुन्छ?
जे होस् अब हामीले अब जति सकियो अहिले गरियो होइन।
हजुर,
अब यो भिडियो हेरेर चाहिँ मैले जसरी गरेको छु उहाँलाई चाहिँ उहाँको दुःख देखेर अब यहाँसम्म यसरी आइयो।
पक्कै पनि उहाँको अब कात्रो किनेको ऋण पनि अझ बाँकी रहेछ।
हजुर, अझै बाँकी रहेछ। यो हेरेर चाहिँ जे होस् अरूहरू जो हुनुहुन्छ हेरिरहनु भएको छ उहाँहरूले पनि जे होस् उहाँलाई चाहिँ सहयोग गर्नुहोला भन्न चाहन्छु र यहाँलाई सहयोग गर्न पाएकोमा चाहिँ धेरै खुसी छु।
हस् दाइ, धन्यवाद दाइ। हस् हस्।
धन्यवाद।
यसरी हामीसँग उहाँको छिमेकी दाइ हुनुहुन्छ। दाइ नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो राजु विश्वकर्मा।
हजुर, आमा खासै बोल्न पनि सक्नु भएन, उहाँको खास यो देखिए जस्तै साँच्चीकै यस्तै हो उहाँको दुःख?
यथार्थै हो। करिब तपाईँको 20-22 वर्ष अगाडि उहाँ यहाँ बिहा गरेर आइसक्नुभयो र उहाँ एकदम पहिलेदेखि नै अपाङ्ग उहाँको श्रीमान र एउटा समाजसेवीको भावना भएको अपाङ्ग भए पनि यो करिब 51-52 सालमा धुर्कोट बस्तुमा एउटा टेलिफोन सेवा चाहिँ सुचारू थियो, जुन सेवामा मासिक 150 देखि 300 मलाई त्यस्तै लाग्छ।
हजुर,
उहाँले त्यो पारिश्रमिकमा जैस्तोक बस्तु रस्तल वाग्लासम्मका मान्छेहरूको खबर लाने, यति बजे फोन आउँदैछ तपाईँ आउनुहोला भन्ने, अनि त्यही ठाउँमा सिन्की 1-2 माना चामल होइन जसले सहयोग गरेको छ त्यसरी त्यसरी बाँच्नु भएको थियो। र पछाडि पनि तपाईँको उहाँ अलिकति सुगर भएको रहेछ, डक्टरले चेक गराउँदा सुगर देखियो भन्ने कुरो भयो र उपचार हुन सकेन। किन भन्दा अब हामीले गाउँघरमा अलिअलि सहयोग गर्ने नै हो होइन। अब यस्तो जुन अहिले तपाईँहरू मार्फत जसरी सहयोग भएको थियो र हामीले जुन सहयोगी हातहरू जो यो सहयोगलाई यहाँसम्म जसरी ल्याउन सकिन्छ भनेर जुन तपाईँहरूको एउटा जुन टिम छ, त्यो जुन टिम मार्फत हामीले युट्युब मार्फत हामीले हेरिराखेका हुन्थ्यौँ र कुनै न कुनै दिन यो चाहिँ उहाँहरूसँग यो खबर पठाएपछि पक्कै पनि उहाँलाई चाहिँ एउटा कल्याण हुन्छ, सहयोग हुन्छ, सहयोगी हातहरूले पनि सहयोग गर्नुहुन्थ्यो होला। उहाँको परिवार चाहिँ एकदम दुःखमा छ, अब आफू अपाङ्ग, श्रीमती अपाङ्ग, अनि एक छाक खाना पनि नसक्ने अवस्था छ भनेर चाहिँ मैले पटक पटक चाहिँ यो सोध्दै आएको थिएँ र संजोगवश तपाईँसँगै मैले सम्पर्क गर्ने अनि जसरी पनि यहाँ बोलाउनु पर्छ, उहाँहरू मार्फत सहयोग चाहिँ केही न केही राहत हुन्छ भनेर चाहिँ भाइ हुमकान्त पोखरेलसँग अस्ति हाम्रो एउटा पुलको उद्घाटनमा भेट भयो। मोहनजीलाई जसरी पनि यहाँ बोलाउनु पर्यो भनेर मैले चाहिँ उहाँहरूलाई आग्रह गरेँ र उहाँहरूको यो अवस्था हुँदा पनि म विगतदेखि नै उहाँलाई सहयोग गरिरहेको छु। कोही विदेशबाट आउने, कहिले एक दुई कट्टा चामल भाइहरू सहयोग गर्नु पऱ्यो एमुला भनेर भन्ने होइन, र म आफू व्यक्तिगत पनि सहयोग गर्ने यो क्रम चलिरहेको छ। र अहिले पनि तत्काल 20 देखि 25 हजार रुपियाँ हामीले चाहिँ यो कुनाबाट कसरी निकाल्न सकिन्छ, सकभर ऋण लगाइदिनु हुन्न भनेर म लगायतको टिम हामी यहाँ लायौँ, करिब उठाउन पनि सफल भइयो र त्यतिले पुगेन। अरे 21,190 रुपियाँ कात्रो सुरुमा ल्याइयो, हामीले यहाँ जिम्मा दिएका थियौँ उहाँहरूको दाजुभाइलाई, जुन चाहिँ अहिले पनि अस्ति मलाई साउजीले त्यो पैसा आएन,
अझै ऋण रहेछ। तपाईँले चाहिँ त्यो उठेको पैसाबाट कात्रो किनेको पैसा चाहिँ, कात्रो किनेको चाहिँ दिनुपर्ने, किनकि कात्रो चाहिँ उधारो लिन हुँदैन भन्नुहुन्छ नि, भन्छन् नि।
त्यो हो। हामीले अझै पनि उहाँको दाजुभाइहरूलाई चाहिँ त्यो जिम्मा लगाएर गएका थियौँ र उहाँहरूले चाहिँ सायद त्यो उहाँको जेठाजुको आँखा दुइटै आँखा बन्द भएको कारणले गर्दा भैरवा जानुभएको छ, आएर चाहिँ उहाँले हामीलाई केही भन्नुहुनेछ। र बिचमा अहिले अवस्था उहाँको अझै नाजुक छ, जसरी भन्नुभएको छ त्यो यथार्थै हो। किन भन्दा धेरै सहयोगी जस्तै नारायणघाटबाट तुलसी भण्डारी भनी तपाईँको भण्डारी छापाखाना यो म्याले परिवारबाट चाहिँ 5,000 रुपियाँ आयो र अरू सबै हामीले यहाँ चाहिँ उठायौँ, पुगेको छैन। मैले हिजो पनि उहाँलाई घरमा बोलाएर त्यो ऋण चाहिँ तिर्न सक्नुभएको छैन, नआत्तिनुहोस् होइन, यसलाई पनि व्यवस्थापन गरौँला। किन भन्दा हामी समाजमा छौँ, हामी एउटा सामाजिक क्षेत्रको मान्छे हो।
पक्कै पनि हो।
तपाईँलाई हामीले चाहिँ यसरी चाहिँ दुःख जति दुःख परे पनि अब हल्का फुल्का सेयर गर्ने, सेयर गर्छौँ, त्यसको लागि तपाईँ आत्तिनु पर्दैन, त्यो ऋण पनि तिर्छौँ। र भाइहरू र पत्रकारहरू पनि यहाँ आउँदै हुनुहुन्छ, तपाईँ एउटा धैर्यका साथ बस्नुहोस्। अब जहाँ जसरी हुन्छ हामीले सहयोग र पहल गर्ने ठाउँमा हामीले ओडामा पनि तपाईँको के गरेका छौँ, यो रोजगार कार्यक्रम आयो, ओडा अध्यक्षलाई पनि कम्तीमा पनि उहाँ चाहिँ जसरी त्यहाँ सक्नुहुन्छ सक्ने जस्तो काम भयो भने एकाध मान्छेले बढी काम गरिदिन्छ नि उहाँलाई त्यो बराबरको हाजिरा चाहिँ एउटा राज्यबाट लिने हो, उहाँलाई एउटा बाँच्ने एउटा चाहिँ आधार त हुन्छ। 2500 5000 भए पनि भन्दा पनि ओडामा पनि हामीले पहल गरेका छौँ र करिब 2500 रुपियाँ उहाँ चाहिँ यहाँ कुनामा बस्दै गर्दा पनि ओडाबाट चाहिँ त्यो स्वरोजगार तपाईँको 5 दिने स्वरोजगार कार्यक्रमबाट आयो।
उहाँले अब भन्नुभएको थियो कि खानेकुरा पनि केही छैन भन्नुभएको थियो, के छ ओडाबाट राहत मिलेको छैन अहिले उहाँलाई?
रात त सुरुमै रात बाँडियो, सुरुमा रात बाँड्ने क्रममा मै आफै नै तपाईँको यहाँको यो विपद व्यवस्थापन समितिको एउटा सदस्य हो र उहाँलाई मैले सुरुमै उहाँको नाम हालेको थिएँ। अब त्यो रातले एक बोरा चामल 1-2 किलो दालले त कति नै हुन्छ र होइन। अब तपाईँको खानी खानी बच्चाहरू छन्, तपाईँको आय स्रोत कहीँबाट छैन होइन, अब खुट्टो दुख्छ उहाँको, औषधि उपचार गर्न सक्ने उहाँसँग पैसा छैन, यो अवस्था छ। यो अवस्थाले गर्दा
अब उहाँले भन्नुभयो कि खानेकुरा केही पनि छैन भन्नुहुन्छ, काम गर्न पनि सक्नुहुन्न उहाँले। कि अब के छ त उहाँ, अब यदि हामी आज नआएको भए त उहाँलाई त खाने छाके अड्किँदो रहेछ त।
हो एकदमै यो सत्य हो। मैले पटक पटक भाइलाई पनि फोन गरेको थिएँ, उहाँलाई छिटो बोलाउनु पर्यो, केही न केही उहाँलाई 2-4 महिना भयो भने रात भइदियो भने अरू हामीले बाँकी समय हामीले सोचेर कसरी सहयोग गर्न सकिन्छ
अब यति सहयोग भएपछि पक्कै पनि उहाँलाई 6 महिनालाई खाना पुग्छ मजाले। अब उहाँको ऋण तिर्दिन पाए आनन्द हुन्थ्यो।
पुग्छ। हजुर, यो घरको पनि ऋण छ,
उहाँले भन्नुहुन्छ कि उहाँले अब निन्द्रा लागेन, श्रीमान बित्दाखेरिको कात्रो तिरेको पैसा, कात्रो किनेको पैसा तिरेको छैन, म निन्द लागेन भन्नुहुन्छ आमाले। यदि यो पैसा तिर्दिन पाए
एकदमै एकदमै एकदम धेरै कल्याण हुन्छ परिवारलाई। यो सहयोग गर्ने सहयोगी दाताहरूलाई पनि मेरो आफ्नो व्यक्तिगत यहाँको यो वार्ड नम्बर 5 को एउटा चाहिँ यो बस्तीको तर्फबाट पनि मैले उहाँहरूलाई धेरै चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। र यस्ता अझै पनि उहाँको जसरी तपाईँहरू यसरी आउनुभएको छ, फेरि पनि उहाँहरूको त्यो ऋण र केही तपाईँको अब यो बत्ती पनि मैले अस्ति आफू कराएको थिएँ र तपाईँको यहाँ आएर यो चाहिँ लाइन चाहिँ यहाँ भएछ, अझै व्यवस्थित छैन, यस्तो कच्चा नाङ्गो तारहरू छ र त्यसरी चाहिँ गरिदिनु भने त्यो आशा पनि छ। र म पनि मेरो ठाउँबाट अब जसरी म तपाईँहरूसँग सम्पर्कमा जुटेँ भाइ मार्फत होइन, मैले हजुरलाई डाइरेक्ट कन्ट्याक्ट गर्ने पनि भनेको थिएँ र जसरी यहाँ आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। काठमाडौँमा रहने, अमेरिकामा रहने, विश्वका कुनै पनि ठाउँमा रहेर यो एमबहादुर परिवार र श्यामकला सुनारको चाहिँ सहयोगमा खटिनुहुने सबै सहयोगी मनहरू दाताहरूलाई म चाहिँ मेरो तर्फबाट एकदम विशेष विशेष आभार गर्न चाहन्छु। र यति नभई अझै पनि त्यति ऋण जसरी 20-25 हजारको ऋणको कुरा छ, त्यो ऋण पनि उहाँले फाल्नुभयो भने बाँकी जीवन अब तपाईँको यो समाज पनि छ, यहाँ केही न केही एउटा स्थानीय सरकार पनि छ, हामीले चाहिँ कुनै न कुनै एउटा तहबाट उहाँलाई चाहिँ सहयोग गर्ने कुरा हाम्रो रहन्छ। र बाँकी जुन तपाईँहरूको जुन ठुलो सहयोग हो, यो सहयोगको हामी यो गाउँमा बस्ने एउटा चाहिँ ऋणी छौँ, किन भन्दा हामीले सक्ने पहल गर्ने नै हो। तपाईँहरू माध्यमसम्म गएर चाहिँ जसरी हामीले तपाईँहरूसँग सहयोगको अपेक्षा गरौँ, जुन सहयोग तपाईँहरूले बाहिर रहेका साथीहरूसँग चाहिँ जुन सहयोगको लागि उहाँको चाहिँ एउटा खबर पुर्याइदिनु भयो र आज यो सहयोग बोकेर नि आउनुभएको छ। यो परिवारले पनि, यो परिवार बोल्न नसके पनि यो परिवारले धेरै धेरै धन्यवाद दिन चाहन्छ र बाँकी सहयोगको पनि अपेक्षा गर्छ, किन भन्दा अझै केही ऋण छ उहाँको, त्यति ऋण तिरिसकेपछि उहाँको जुन बोझ हो, ऋणको बोझ।
पक्कै पनि हो, उहाँको यो दुःख देखिसकेपछि उहाँको ऋण कसैले भन्नुभयो म तिर्दिन्छु ऋण भन्नुभयो भने हामी पक्कै पनि उहाँको ऋण लिएर आउनेछौँ। अहिले हस्, धन्यवाद दाइ।
हस्, धन्यवाद।
हस् आमा, हुन्छ, हामी अब जान्छौँ। तपाईँलाई जुन तपाईँको ऋण छ भन्नुभएको छ नि, कसैले यो भिडियो हेरिसकेपछि उहाँको आमाको ऋण म तिर्दिन्छु भन्नुभयो भने हामी त्यो पैसा लिएर आउनेछौँ। पिर नगर्नुहोला है। अब धेरै सामान लिएका छौँ, तपाईँले बोक्न सक्नुहुन्न, हामी सामान भित्र राखिदिन्छौँ। आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग बस्नुहोला। हामी फेरि आउँछौँ आमा है। हस् आमा, नमस्ते।